सबै धर्मसँग सदाशयता साटेर आफ्नो धार्मिक अवस्था बचाएर जानु पर्यो नि त। अनि एउटा धर्मले आएर पैसा दिएर एउटा धर्मबाट अर्को धर्ममा परिवर्तन गरायो, एउटा धर्मबाट अर्को धर्ममा परिवर्तन गरायो, एउटा धर्मले तँलाई पख्लास भनेर अम्लो ठड्यायो, अर्को धर्मसँग चाहिँ तँलाई पख्लास भनेर अम्लो ठड्यायो, मेरो रीतिरिवाज मिचियो भन्नु, यस्तो यो त भएन नि। हामी त कैयौँ पुस्तादेखि चाहिँ एउटा जात र अर्को जात मिलेर बसेको ठाउँ हो नि। हाम्रो हिमालय
भनेपछि सोझै भन्नु न, क्रिस्चियनहरूले खेलभूमि बनाए नेपाल
खेलभूमि बनाएको हो र यसलाई यस्तो खेलभूमि हुनु हुँदैन। यसरी पैसा दिएर, प्रलोभनमा पारेर, जागिर दिएर, संस्था विभिन्न सङ्घ संस्था माध्यमबाट चाहिँ पैसाको कर्मबाट त्यसरी धर्म परिवर्तन गर्नुहुन्न।
भनेपछि धर्मनिरपेक्ष पनि हटाउनु पर्यो।
धर्मनिरपेक्ष हटाउने भन्दा पनि सनातन सापेक्ष चाहिँ राख्नु पर्यो। सनातनले चाहिँ सबैको रक्षा गरेको थियो नि त, सबैको रक्षा हुने किसिमको हुनु पर्यो। एउटाले अर्काको सबभन्दा पहिला राष्ट्रको अस्तित्व मेटाउनको लागि त्यहाँको धर्म संस्कार संस्कृति सिद्ध्याउनु पर्छ भन्ने जुन रोडम्याप छ त्यो रोडम्याप खारेज गर्नुपर्छ। त्यो रोडम्याप खारेज गर्यो भने मात्रै अनि हाम्रो सबै धर्मको त्यो धर्मभित्र कति वैज्ञानिकता छ, हाम्रो वेदभित्र कति वैज्ञानिकता छ, त्यो हामी किन बुझ्दैनौँ? कुरीतिहरू त राज्य पढाएन, पढाउनु पर्यो नि।
पढाएन बुझ्नु, वेद कसैले पढाउँछ नेपालमा?
वेद
संस्कृतमा वेद संस्कृतमा छ, उल्था गरेर कसैले ल्याएर पढाएर?
पिटिक्कै कसैले पढाएन नि। वेदभित्रको वैज्ञानिकता पढाउँदै पढाएन क्या।